नुन तेल फल्ना ढिस्का चाहिँ अब लामा गुरुहरूले भनिराख्नु भएको छ, छेमा त छैन त हौ, के गरेको तिमीहरूले भन्छ। हामी चाहिँ अब अरूको संस्कृति पनि टप्पा टिपेको। नुन तेल बार्नु मन लाग्यो भने बारेको राम्रै हो, तर कसरी बार्नु भन्ने कुरा चाहिँ तपाईँहरूले अष्टशील लिएर अथवा पञ्चशील लिएर सोजङको धम्बा लिएर चाहिँ के छोरा के छोरी, त्यो आमाको 10 धारा दुध छोरीले पनि खाएको छ, छोराले पनि खाएको छ। खालि छोराले मात्रै गर्नुपर्ने के हो? छोरीको चाहिँ केही छैन त अधिकार, उसको चाहिँ केही पनि दायित्व छैन त, हँ? त्यसले गर्दामा छोरा र छोरी भन्ने छुट्याउने चाहिँ बुद्धिस्टमा छैन। अब काहीँ काहीँ अरू अरू सिद्धान्तले के भन्छ त्यो थाहा छैन। यसमा चाहिँ दुवैले मेरो 10 धारा दुध खाएको छु, मेरो आमाको कृतज्ञता म प्रकट गर्छु भन्यो भने चाहिँ बिहान गुरु कहाँ गएर अथवा बुद्धको मूर्तिको अगाडि बसेर अष्टशील, न्युनेको अष्टशील लियो भने चाहिँ त्यहाँनिर नुन पनि नखाँदा भयो, तेल पनि नखाँदा भयो, केही पनि नखाँदा भयो। सेतो वस्त्र है, के अरे हाम्रो यो उपासक अथवा उपासिकाको सेतो वस्त्र लगाएर अनि त्यो अष्टशील लियो भने चाहिँ खानु पनि एकदमै न्यून हो। भोलि नखाँदा पनि हुन्छ, बरु हुन्छ, तपाईँले न्यूनमा खाँदैन नि त है, केही पनि खाँदैन, के को नुन, के को तेल, के को भात, केही छैन। त्यसरी चाहिँ यो घेवाको अन्तरालमा 3 दिन बस्नुभयो भने अथवा 21 दिनसम्म म चाहिँ अब न्युने फुल न्युने नबसे पनि म आमाको निम्ति सोझोङ बस्छु भन्यो भने चाहिँ त्यो चाहिँ छेमा भएको कुरा हो, अर्थपूर्ण हो। होइन हो भने सुर्ती खाइरहेको छ, रक्सी खाएर चाहिँ बोल्ने बोलिरहेको छ, नबोल्ने बोलिरहेको छ, खालि नुन मात्रै तेल मात्रै नखाँदा चाहिँ कुनै पनि अर्थ रहँदैन भनेको छैले। बुझ्नुभयो? अब बुझेको बुझेन? बुझ्नेलाई हात उठाउनुहोस् त, रिस उठ्यो भने पनि उठाउनुहोस्, त्यहाँबाट मलाई सोध्नुहोस्। हो, कुरा त्यो ल क्लियर भयो कि भएन त? कपाल तास्ने कि नतास्ने भने तास्यो भने अब छोरीले त तास्दैन फेरि हो, लामो कपाल हुन्छ, तास्यो भने पनि बिग्रिने त कुरा आएन। त्यो चाहिँ हो। त्यसरी नै म यो कपाल तास्ने चाहिँ अब अर्को हाम्रो अर्को धर्मको शास्त्रमा छ नि त, त्यो हाम्रो धर्म यता बुद्धको शास्त्रमा छैन नि त। त्यसले गर्दामा चाहिँ नतास्दा पनि हुन्छ भनेको। अनि उनीहरूको चाहिँ किन तासेको भन्दा उनीहरूको त तलै उयो के पो गरेको हुन्छ 14 वर्षमा नानीहरूको, वर्तमान गरेको हुन्छ नि त। उनीहरूको 16 संस्कार भन्छ वेदमा, माथि गर्भमा आमाको गर्भमा भएकोदेखिको ल्याएर मरिन्जेलसम्म 16वटा संस्कार गरिसक्दाखेरि चाहिँ त्यो वेदमा भएको छ। हाम्रो चाहिँ त्यो 16 संस्कारको अनुसार गरेको छैन। छोराले पनि वर्तमान सर्तमान पनि गर्दैन। वर्तमान गर्दाखेरि चाहिँ 16 वर्ष अथवा 14 वर्षमा चाहिँ बाहुन ल्याएर त्यो नानीलाई, छोरालाई, छोरीलाई त गर्दैन, अनि कपाल सपाल काटेर अनि उसको टुप्पी चाहिँ राखिदिन्छ। त्यो टुप्पी राख्छ, अरू काट्छ। अनि टुप्पीमा चाहिँ उनीहरूले गायत्री मन्त्र पढेर फुकेको हुन्छ कि राप्ने गरेर जस्तो गरिदिन्छ। त्यसले गर्दामा चाहिँ त्यो टुप्पी मात्रै उनीहरूको शुद्ध हुन्छ, अरू त अघि काटेर फालेको हुन्छ वर्तमानमा। त्यसले गर्दामा चाहिँ त्यो भइसकेपछि चाहिँ अब भोलि उसको कोही न कोही ठुला बडा खस्दाखेरि चाहिँ अशुद्ध कपाल झारेर त्यो टुप्पी शुद्ध कपाल मात्रै राखेर, चोटी मात्रै राखेर उनीहरूले कोरा बस्ने भएर तल पानी चढाउन जाने भर्सक हो भने यसरी यहाँबाट लोटाबाट खनाएर त्यो टुप्पीबाट बगेको पानी तल ढिकुरीमा खस्ने कामहरू गर्छ। त्यो उहाँहरूको वेदमा भएको। यो वेदमा चाहिँ के छ? हाम्रो त टाप्छ भने सिधै पहिला टुप्पी काट्छ त हौ, टुप्पी राख्ने होइन। त्यसले गर्दा यो छोए अनुसार त्यो नकाट्दा पनि हुन्छ भनेको। अब काटिहाल्यो भने चाहिँ तपाईँहरूले चाहिँ अष्टशील लिएर बस्नु, खैनी खाँदै, रक्सी खाँदै, लसुन प्याज जे पनि खाँदै, जे पनि बोल्दा, हा हो गर्दा अनि त्यो कपाल मात्रै काट्यो भने चाहिँ अर्थ नै मात्रै गोविन्द गाई हुन्छ भनेको रहेछ हौ। बुझ्नुभयो? पुरा भयो कि भएन? हो, क्वेसन तिनवटा थियो है।